स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो बसाइमा रहेर हामीले चाहिँ लघुवित्तको बारेमा कुरा गर्छौँ। माइक्रो फाइनेन्स पछिल्लो समय केही सुस्ताइरहेको देखिन्छ। पहिला चार्टबाट पनि माइक्रो फाइनेन्सलाई एकचोटि हेरौँ, त्यसपछि हामीले खास गरी आज लाभांश क्षमताको आधारमा चाहिँ लघुवित्तलाई हेर्छौँ। कुन माइक्रो फाइनेन्सको डिभिडेन्ड क्यापासिटी कति छ भन्ने सन्दर्भमा विभिन्न स्रोतहरू प्रयोग गरेर हेर्नेछौँ। लघुवित्तलाई डेली चार्ट फ्रेममा हेर्दाखेरि एउटा ट्रेन्ड लाइनको सपोर्टको नियरमा आएको हामीले देख्छौँ र पछिल्लो समय गिरावट भइरहँदाखेरि यहाँ भोल्युम पनि बढेको छ। यो डेली चार्टको कुरा भयो। यदि हामी यसलाई चाहिँ विकली चार्टमा हेर्छौँ भने कस्तो देखिन्छ, विकली र मन्थलीमा पनि हेरौँ, किनभने त्यसले पनि हामीलाई थप निर्णय लिन सहयोग गर्छ। विकलीमा हेर्दाखेरि चाहिँ अघिल्लो विकको भन्दा माथितिर क्लोजिङ दिएको छ, बढेको देखिन्छ र भोल्युम पनि बढेको छ। त्यस कारणले सानो टाइम फ्रेममा यदि माइक्रो फाइनेन्समा करेक्सन आउँछ भने पनि अलिक लामो टाइम फ्रेममा राखेर हेर्छौँ भने डराउनु पर्ने अवस्था चाहिँ छैन भन्ने कुराको सङ्केत चाहिँ माइक्रो फाइनेन्सले गरिरहेको छ। त्यसै गरी वान मन्थको चार्टमा हेर्दाखेरि पनि के छ भन्दा योभन्दा अगाडिको महिनामा चाहिँ निकै ठुलो बुलिस क्यान्डल फर्मेसन भएको र हायर प्राइसकै रिजेक्सन भएको कारणले यतिको जुन करेक्सन दिएको छ त्यसलाई स्वाभाविक रूपमा मान्न सकिन्छ। डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ। एनडिसिसी बेच्ने कि किन्ने भन्ने दोधारमा लगानीकर्ता देखिएका छन्। लगभग लगभग पुरानो हाईको नियरमा आइसकेको कारणले पनि यतिको हुनु स्वाभाविक हो। तर यसमा के कुरा हामीले चाहिँ बुझ्न जरुरी छ भन्दाखेरि पुरानो हाईको नजिक त आयो, तर त्यस बिचमा पनि थुप्रै माइक्रो फाइनेन्सहरू पुनः लिस्टेड भएका थिए। त्यसकारण पुरानो हाई नै यो सेक्टरको लागि पुरानो हाई होइन है। पुरानो हाई भनेको यो सेक्टरको लागि पुरानो हाई होइन, किनभने जब नेप्सेले पुरानो हाई लगाएर झऱ्यो होइन, हाई टप लगाएर एउटा झऱ्यो, त्यसपछि पनि नेप्सेमा थुप्रै माइक्रो फाइनेन्सहरू लिस्टेड भएका थिए। त्यो कुरा पनि हामीले स्मरण गर्नुपर्ने हुन्छ र त्यो कुरा चाहिँ मूल्यले पनि तपाईँ हामीलाई सजिलै आकलन गर्न सकिन्छ। माइक्रो फाइनेन्सहरू कतिपय चाहिँ पुरानो मूल्यभन्दा पनि माथि गए, जस्तो इक्जाम्पलको लागि म दिन्छु तपाईँलाई, यो नाडिप लघुवित्त चाहिँ एउटा इक्जाम्पल, अन्यथा नलिनुलाई। नाडिप लघुवित्त चाहिँ पुरानो हाईभन्दा पनि लगभग सरी गएको रहेनछ है, मैले चाहिँ गए जस्तो फिल गरेको थिएँ। एनिवे छन् त्यस्ता कतिपय कम्पनीहरू जो पुरानो हाईभन्दा माथि गएका छन् भने कतिपय म इक्जाम्पल दिन्छु, जस्तो मेरो माइक्रो फाइनेन्स भयो, तपाईँ यसरी चार्टमा लगाएर हेर्नुहुन्छ भने झन्डै झन्डै आधा मूल्यमा छ है। यस्ता थुप्रै कम्पनीहरू छन्, सिबिबिएल हेर्न सक्नुहुन्छ, डिडिबिएल हेर्न सक्नुहुन्छ होइन, जुन धेरै जसो कम्पनी एनआइसिएल, बिएसएल भन्ने कम्पनी हेर्न सक्नुहुन्छ, आधा मूल्यमा छ। कि यहीँबाट यिनीहरूको बुल बजार अन्त्य हुन्छ त? त्यो त हुनै सक्दैन। त्यस कारणले हामीले अब कस्ता कम्पनी किन्ने भन्ने सन्दर्भमा चाहिँ राम्रो लाभांश क्षमता भएका र चार्ट खोलेर हेर्दाखेरि पनि टुप्पोतिर पुगेका भन्दा पनि अलिक सकिन्छ डबल पुग्न सक्ने कम्पनी चुज गर्न सक्नु पर्यो होइन। जस्तो अब मलाई लाग्छ कि सस्तो मध्येको एनआइसी एसिया लघुवित्त ठिक हुनसक्छ एउटा बाईको लागि, किनभने जम्मा 850मा छ। पुरानो हाई नपुगे पनि अलिक तलैबाट फर्किएछ भने पनि झन्डै 1600 1700 त इजिली पुग्छ भन्ने खालको सिनारियो देखिन्छ। र यसको डिभिडेन्ड क्यापासिटी पनि 25को छ र यसले चाहिँ प्रायः क्यास डिभिडेन्ड दिन्छ। यो कारणले मात्रै यो कम्पनी यति तल छ, नत्र भने यो आज 1000भन्दा माथि पुगिसक्ने कम्पनी हो भन्ने चाहिँ मलाई लाग्छ। यसरी चाहिँ कम्पनी चुज गर्नुपर्छ। यही नै त्यही नै भन्न खोजेको चाहिँ होइन, मैले एउटा तपाईँलाई इक्जाम्पल मात्रै दिएको होइन। राम्रो लाभांश क्षमता अनि तपाईँले पोर्टफोलियोमा चाहिँ केही डिभिडेन्ड क्यापासिटी पनि राम्रो भएको, पुरानो हाईभन्दा पनि तल रहेको र क्यापिटल पनि सानो छ भने अझै गजब। जस्तो मिथिला लघुवित्त है, यसको पनि राम्रो लाभांश क्षमता छ, 20% भन्दा माथिकै लाभांश क्षमता राख्छ यसले। र यसको जम्मा किता सङ्ख्या पनि एकदम कम छ, 9,60,000 किता मात्रै छ। एमएसएलबी पनि त्यस्तै राम्रो छ अर्को कम्पनी होइन, मैले पहिला पनि तपाईँलाई भन्ने गरेको थिएँ। यसको पनि लाभांश क्षमता 28 छ, 20 भन्दा माथि नै क्षमता भएको, पुरानो हाई निकै माथि छ 2600-2500 र अहिले 1500 भनेपछि यो पनि झन्डै डबलको पेरिफेरीमा पुग्नु। यस्तै कम्पनीहरू चुज गरेर राख्नु भने बेटर हुन्छ। यो त समग्रमा सारांशको कुरा भयो र सारांशको कुरा गरिरहँदाखेरि चाहिँ माइक्रो फाइनेन्सले करेक्सन दिइरहेको छ र पछिल्लो समय बढ्न अलिकति मानिरहेको छैन, साइडवेजमा छ र यो साइडवेजमा तपाईँले राम्रा कम्पनीहरू चाहिँ चुज गरेर बाई गरेर पोर्टफोलियोमा राख्ने समय हो कि भन्ने मलाई लाग्छ। र किनिरहँदाखेरि हामी पार्सियल्ली किनौँ, किनभने एज अ होल नेप्सेको चाहिँ हामीले रेसिस्टेन्स एरिया फेस गरिरहेका छौँ है। हुन त रेसिस्टेन्सहरू लगातार ब्रेकआउट भइरहेका छन् र विथ भोल्युमको इन्क्रिज भइरहेको छ। सानोतिनो करेक्सनमा पनि लगानीकर्ताहरू एग्रेसिभली बाई गरिरहेका छन् र सेक्टर चेन्ज गर्दै किनिरहेको देखिन्छ। त्यसकारण पोर्टफोलियो खाली गरेर टकटकाएर बस्नु पनि त्यति बेटर छैन। हामीले कम्पनी सही चुज गऱ्यौँ भने करेक्सन आउँछ भने पनि रिएड गर्न सक्ने गरी कम्पनी चुज गरौँ भन्ने चाहिँ मेरो सुझाव चाहिँ रहन्छ। अब क्षमता।
को कुरा गर्दाखेरि चारवटा लघुवित्तहरूले चाहिँ लाभांश दिन सक्दैनन्, नसक्ने अवस्थामा छन् भने बाँकी सबैको लाभांश क्षमता छ। धेरै थोरैको कुरा हो, तर लाभांश क्षमता छ। कसको कति छ त्यो पनि हेर्छौँ, कसको कतिभन्दा माथि छ त्यो पनि हेरौँ। मैले खास गरी आज यो अर्थ संसार र मेरो लगानीलाई स्रोतको रूपमा प्रयोग गरेको जानकारी गराउँछु। लघुवित्त कम्पनीहरूले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। नेप्सेमा सूचीकृत 49वटा लघुवित्त मध्ये 46 लघुवित्त कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक वित्तीय विवरण अनुसार अधिकांश कम्पनीको लाभांश वितरण गर्ने क्षमता पनि बढ्दै गएको छ। यो इन्क्रिज हुँदै गइरहेछ। यो चाहिँ बेटर कुरा हो, बढ्दै बढ्दै जानु राम्रो कुरा हो है। बढी छ मात्रै होइन कि बढ्दै बढ्दै गइरहेको छ भन्छ भने त्यसले बिजनेस पनि बढ्दै गइरहेको छ, बिजनेस पनि एउटा सेफ जोनतिर गइरहेको छ भन्ने कुराको इङ्गित गरिरहेको छ। कम्पनीहरूको लाभांश वितरण गर्ने क्षमता उच्च देखिए पनि यी कम्पनीहरूले क्षमता अनुसार सबै लाभांश दिन भने पाउँदैनन्। यो कुरा पनि तपाईँ हामीले स्मरण गर्नुपर्छ। त्यस कारणले पनि मैले किन 10 देखि 15 को पेरिफेरीमा क्षमता भएका अथवा 15-20 तिर क्षमता भएका तर मूल्यको आधारमा 1000 देखि 1500 बीचका कम्पनीमा बढी फोकस गर्नु भनेर किन भनिरहेको छु त भन्दा क्षमता अनुसारको दिन पाउँदैन, धेरै महँगो किनेर मात्रै पनि भएन। तर अलिक लामो समयको सोच्नुहुन्छ भने चाहिँ तपाईँले डिभिडेन्ड क्यापासिटी राम्रो भएका कम्पनीहरू अलिक महँगा छन् भने पनि गिरावट आएको मौकामा लिन चाहिँ सक्नुहुन्छ है। तपाईँ कति टाइम ड्युरेसन राखेर लिँदै हुनुहुन्छ त्यसमा भर पर्छ। गत आर्थिक वर्षभरिको वित्तीय विवरण लाभांश क्षमता समेत प्रकाशित गरेका 30 लघुवित्तमध्ये 4वटाको लाभांश क्षमता भने शून्य देखिएको छ। अहिलेसम्म सार्वजनिक भएको लघुवित्तमध्ये लाभांश क्षमता ऋणात्मक भएकोमा अभियान, एनएमबी, सामुदायिक र धौलागिरी लघुवित्तका लगानीकर्ताले लाभांश पाउने छैनन्। भनेपछि अहिले चारवटा स्मरण गर्नुहोस्। अभियानले लाभांश दिन सक्दैन, डिएलबिएसले लाभांश दिन सक्दैन, धौलागिरी डिएलबिएस हेर्दा डिएलबिएसले पनि लाभांश दिन पाउँदैन, सक्दैन। त्यसै गरी अर्को भनेको छ सामुदायिक र धौलागिरी अनि एनएमबी लघुवित्तले पनि। यिनीहरूलाई चाहिँ के गर्ने त अब हामी होइन, के बेचेर भाग्ने हो त भन्दाखेरि अब ठुलो गिरावट आइसकेको छ भने चाहिँ यिनीहरूलाई बेचिहाल्नु पनि परेन। ठुलो गिरावट आएको छ भने अथवा यही रेन्जमा राम्रो लाभांश क्षमता भएको कम्पनी छ भने तपाईँ सिफ्ट गर्नुहोस् हैन। 900 जति पुगेर अहिले 800 मा छ, 100 अङ्कको गिरावट दिएको छ। ट्रेडको एङ्गलले एनएमबी लघुवित्त ठिकै पनि छ, सप्लाई पनि कम छ। यिनीहरूमा जस्तो हामी के गर्न सक्छौँ भने त्यो सेक्टरमा चाहिँ मुभ राम्रो आउँदाखेरि ट्रेडिङको एङ्गलले हेर्ने, तर यी चारवटा लघुवित्त अहिले तत्कालको लागि अभियान, एनएमबी, सामुदायिक र धौलागिरी चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट त्यति बेटर छैनन् भन्ने कुरा बुझ्न पर्यो है। त्यसै गरी लाभांश क्षमतामा कति भनेर यहाँ लेखिएको छ। वित्तीय विवरण सार्वजनिक भएका 46 लघुवित्त मध्ये नेस्टो समृद्ध लघुवित्तको लाभांश क्षमता सबैभन्दा धेरै छ। यसको चाहिँ 177.55% लाभांश क्षमता देखिन्छ। तर के गर्नु होइन, क्षमता भए पनि दिन पाउने अवस्था चाहिँ छैन। दिन नपाउने नै त होइन, दिने हो भने चाहिँ छुट्टै प्रावधान चाहिँ छ। मूल्य पनि अधिक नै भएको छ 2324। यदि यो चाहिँ जुन 15को क्याप हटेको हुन्थ्यो भने आज तपाईँले यो कम्पनीलाई मलाई लाग्छ 3000 3500 4000को रेसियोमा तपाईँले देखिसक्नु भएको हुन्थ्यो है। 15को क्याप हटाइदिएन, 15% भन्दा बढी लाभांश दिनको लागि विशेष प्रावधान राखिदिएको कारणले चाहिँ यो इफेक्ट चाहिँ देखिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। अब टेक्निकल्ली नेस्टोलाई हेर्दाखेरि यति राम्रो रिपोर्ट आउँदा आउँदै पनि, लाभांश यति राम्रो क्षमता हुँदा हुँदै पनि राम्रो मुभ नदेखिनुको कारण चाहिँ त्यही नै हो। जम्मा 8,41,000 किता हो, 26.261 इपिएस र नेटवर्थ 399 भएको नेस्टोको लाभांश क्षमता 177.55% छ। लाभांश क्षमता बढी हुनेमा दोस्रोमा चाहिँ युनिक नेपाल लघुवित्त छ, यसको 125% लाभांश क्षमता देखिन्छ। युएनएलबी होइन, युएनएलबी हो जहाँसम्म युनिक नेपाल लघुवित्त, यो दोस्रो लाभांश क्षमता बढी हुने कम्पनी परेको छ। यसको इपिएस 32 र 334 को नेटवर्क पनि राम्रो छ, यसको एनपिएल चाहिँ अलिकति बेसी छ है, 12। नेस्टोको कति छ? नेस्टोको चाहिँ एनपिएल यसको पनि 12 नै देखिन्छ, न एनपिएलको आधारमा चाहिँ अलिकति बढी एनपिएल देखिन्छ। त्यसै गरी लघुवित्तको तेस्रोमा चाहिँ छिमेक लघुवित्त देखिन्छ, 57% लाभांश क्षमता राख्छ सिबिबिएलले। यो चाहिँ क्षमता राम्रो हुँदाहुँदै पनि सस्तो छ, 1079। कारण के हो त भन्दा यसको सप्लाई बेसी भएको कारणले 1,46,00,000 किता छ र यसले चाहिँ क्यास डिभिडेन्ड मिसाएर दिन सक्ने सम्भावना बढी भएको कारणले यो भएको हो। अब यो ठुलो क्यापिटल भइसकेको कम्पनीहरूले चाहिँ बोनस सेयरभन्दा क्यासमा बढी फोकस गर्छन्, त्यस कारणले फेरि लगानीकर्ताको न्यून आकर्षण देखिएको छ। नेपालमा चाहिँ अब बोनस सेयरलाई बढी फोकस गरिन्छ नि त, त्यो कारणले। तर यो कम्पनी किनिराख्न राम्रै छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँले जोडिराख्दा, बाई गरेर राखिराख्दाखेरि लङ टर्ममा चाहिँ अहिलेको मूल्यबाट डबल चाहिँ इजिली नै पुग्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब बाँकी डिसिजन हजुरले लिने हो। त्यसै गरी अर्को चौथोमा चाहिँ साना किसान लघुवित्तको छ, यसको 45.44। यो पनि सस्तोमा राम्रो कम्पनीको रूपमा बुझ्छु मैले यसलाई पनि, होइन। पहिल्यैदेखि मैले लङ टर्मको लागि एकदमै रिकमेन्ड गरेको कम्पनी हो। यदि तपाईँ रेगुलर भिडियोहरू सुन्नुहुन्छ भने। अब कहाँनिर लिने भन्ने सन्दर्भमा 1025को पेरिफेरीमा आउँछ भने लिइराख्ने। 1 करोड 14 लाख किता, यसको पनि सप्लाई बेसी भएको कारणले चाहिँ यसमा अलिकति न्यून आकर्षण भएको हो। तर यो लेभलमा किनेर राख्यो भने डबल मूल्यमा चाहिँ लगभग पुग्ने नै देख्छु मैले। अब मैले भनिहालेँ 15को जुन एउटा सीमा लगाइदिएको छ राष्ट्र ब्याङ्कले, त्यो नभएको भए आज यी लघुवित्तहरूको मूल्य तपाईँले यो लेभलमा देख्नुहुन्थेन, धेरै माथि पुगिसकेका हुन्थे। स्वावलम्बन लघुवित्तको 33.11% लाभांश क्षमता छ भने नेसनलको चाहिँ 29.25% है। स्वावलम्बनको पनि राम्रो देखियो। SWBBL यो पनि इन्भेस्टमेन्ट गर्न मिल्ने खालको कम्पनी भयो, सस्तो पनि छ, खासै महँगो छैन। यसको लाभांश क्षमता पनि राम्रो देखियो है, 33.11% भनेको not bad. यो चाहिँ क्यापिटलको हिसाबले पनि त्यति ठुलो छैन, 43,50,000 किता मात्रै छ। लङ टर्ममा यसमा धेरै राम्रो पर्फर्मेन्स तपाईँ हामीले देख्नेछौँ। त्यसै गरी अर्को छ नेसनल लाइफ एनएम लाइफ भन्दा NMFBS हैन, नेसनल माइक्रो फाइनेन्स, यसको पनि लाभांश क्षमता राम्रो देखियो। मूल्य 1556को लेभलमा छ, लगभग 1700 पुगेर केही करेक्सन पनि दिएर बसेको छ। यसमा चाहिँ बाई गर्ने बेला हुन आँटेछ, 1500को नियरमा बाई गर्न सक्छौँ। 34,97,000 किता सप्लाई भएको यो कम्पनीको EPS चाहिँ 29 र 245को नेटवर्थ छ। यसको पनि लाभांश क्षमता राम्रो देखियो। त्यसै गरी महिला लघुवित्तको लाभांश क्षमता 28.61% रहेको छ। MLBSL महिला लघुवित्त पनि 2140मा छ, लाभांश क्षमता राम्रो छ। 41को EPS र 223को यसको बुक भ्यालु छ। अब बुलमा चाहिँ यो 4000 जति पुगेको थियो क्यारे, यो पनि राम्रो लाभांश क्षमता बोकेर बसेको छ। त्यसै गरी अब 20% भन्दा बढी क्षमता भएका 67 कम्पनीहरू गुराँस लघुवित्त रहेको छ, फरवार्ड लघुवित्त छ, NIC Asia लघुवित्त छ, मिथिला लघुवित्त छ, आशा लघुवित्त 22% क्षमताका साथमा छ, समाज लघुवित्त हैन। त्यसै गरी आरम्भ चौतारी सपोर्ट, त्यसै गरी आत्मनिर्भर लघुवित्तको लाभांश क्षमता 20% भन्दा बढी रहेको छ। यी 20% भन्दा बढी क्षमता भएका गुराँस, फरवार्ड, NIC Asia, Mithila, आशा, समाज, आरम्भ चौतारी, त्यसै गरी सपोर्ट, आत्मनिर्भर लघुवित्त यति चाहिँ 20% भन्दा बढी क्षमता छ भने मातृभूमिको चाहिँ मातृभूमिको 16, नाडेपको 15 क्षमता छ। त्यसै गरी मेरो माइक्रो फाइनेन्सको 14, फर्स्ट माइक्रो फाइनेन्सको 11, RSDC 10 र ग्लोबल IMA लघुवित्तको 10% क्षमता छ। मैले चाहिँ हो यो बिचको रेन्जको छ नि मूल्य हेरेर यो बिचको 20% भन्दा बढी क्षमता भएका कम्पनीमा बढी फोकस गर्दा अझ बेटर हुन्छ कि भन्ने लाग्छ है। जस्तो यसमा चाहिँ कतिपय मूल्यको आधारमा 1000, 1100, 1200 सम्म छन् नि, भनौँ 1500 भित्रको भनौँ न अझ। फरवार्ड, NIC Asia सस्तो छ, मिथिला पनि राम्रो छ, आशा एकदम गजब छ होइन, अनि समाज, आरम्भ चौतारी, सपोर्ट यिनीहरूमध्ये सस्तो कुन चाहिँ छ र लाभांश क्षमता, किनभने जति नै भए पनि दिने 15% हो भनेपछि फ्युचर पनि हेरेर गर्नुहुन्छ भने यो माथिल्लो लेभलका कम्पनीहरू लिनु पर्यो केही होइन, वा तपाईँले चाहिँ कसरी पोर्टफोलियो मिलाउन सक्नुहुन्छ भने लाभांश क्षमता उच्च भएका मध्ये एउटा कम्पनी लिने, यो मिड रेन्जकोबाट एउटा कम्पनी लिने र यो 10को पेरिफेरीमा भएका सस्तो मूल्यमा छन् भने एउटा लिने। यो मेरो माइक्रो फाइनेन्स 14 क्षमता भएकोमा सस्तो राम्रो कम्पनी देखिएको छ है एउटा चाहिँ, तर यो मेरोले चाहिँ क्यास पनि दिन सक्छ, फेरि त्यस्ता कुरा पनि ध्यान दिनुपर्छ। यसको मूल्य चाहिँ अत्यन्त सस्तो छ, 14% क्षमता हुँदाहुँदै पनि 850को पेरिफेरीमा आयो भने त मजाले किनेर राखिदिँदाखेरि राम्रै हुन्छ भन्ने लाग्छ है। अरू अब ALBSL पनि 22% क्षमता भएर राम्रै मूल्यमा, सस्तो मूल्यमा देखिएको छ। 22 यसले चाहिँ बोनस नै दिन्छ, किनभने क्यापिटल पनि यसको ठुलो होइन। जम्मा चाहिँ पब्लिक सेयर 20,53,000 हो भने प्रमोटरको 43,63,000 किता छ। यी कम्पनीहरू चाहिँ राम्रै छन्। अघि नै भने MLBBL, MSLB लगायतका कम्पनी पनि राम्रा छन्। नाडेप, यी हाई रेन्जका नाडेपहरूमध्ये, नाडेप होइन, महिला लघुवित्त, फरवार्ड, नेसनलहरूमध्येबाट एउटा यो एसडब्लुबिबिएल पनि राम्रो लाभांश क्षमता भएकोमा अलिक सस्तो टाइपकै देखियो है। यो 1100को पेरिफेरीमा भएको यो कम्पनी पनि लाभांश क्षमता राम्रो देखियो। अब ठ्याक्कै लाभांश क्षमता कसको कति भन्ने सूची चाहिँ फेरि मेरो लगानीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो अगस्त 15मा पब्लिस भएको हालसम्म नेप्सेमा सूचीकृत 46 लघुवित्त कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। अहिले नेप्सेमा यो चाहिँ पढिनँ मैले पुरै है। ठ्याक्कै कसको कति छ भन्ने सन्दर्भमा हेरौँ। अरू डाटाहरू पनि छ, पज गरेर तपाईँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ आज खास गरी वितरणयोग्य मुनाफाै फोकस गरिरहेको हुनाले त्यही नै पढ्छु। छिमेक लघुवित्तको 57 छ है, साना किसानको 45 छ। त्यसै गरी 3 नम्बर छ टिडिबिएलको क्षमता चाहिँ 24 को छ है। त्यसै गरी स्वावलम्बन लघुवित्तको चाहिँ 33 को देख्नुहुन्छ। 1% क्षमता देखिन्छ निर्धन उत्थानको, यो चाहिँ त्यति बेटर भएन है। त्यसै गरी नेरुडे मिरमिरेको 3.78% छ। त्यसै गरी तपाईँको नेसनल माइक्रो फाइनेन्सको 29.2925% देखिन्छ। अर्को छ फरवार्डको 25.25, त्यसै गरी मेरो माइक्रो फाइनेन्सको 14.87% क्षमता देखियो। 11.10% क्षमता बोकेको छ फर्स्ट माइक्रो फाइनेन्स एफएमडिबिएलले। त्यसै गरी लाभांश दिन सक्ने क्षमता नभएको अर्को ग्रामीण विकास लघुवित्त पनि, यसको पनि डिभिडेन्ड क्यापासिटी छैन। त्यसै गरी अर्को छ तपाईँको जहाँसम्म छैन, यो किन रेड लगाएको छ, नभएर होला, माइनसमा हुनुपर्छ यो। अनि त्यसै गरी अर्को छ आरएसडिसीको चाहिँ 10.87% छ। त्यसै गरी 10.47% देखिन्छ यो जिआइएलबी अर्थात् ग्लोबल आइएमई लघुवित्तको। त्यसै 13.16% क्षमता छ स्वरोजगार लघुवित्त, यो पनि एउटा राम्रो देखिन्छ है। एसएलबिबिएल स्वरोजगार लघुवित्त 985मा छ। लाभांश क्षमता कति भयो? 13.16% है, ठिक्कैको लेभलको कम्पनी यो पनि छ एउटा। नाडिप लघुवित्तको अब धेरै नै छ, तपाईँले देखि नै हाल्नुभयो, धेरै भन्नाले 15को पेरिफेरीमा छ, मूल्य चाहिँ अलिकति माथि पुगिसकेको छ है। 25% क्षमता बोकेको छ एनआइसी एसिया लघुवित्तले। सस्तोमा राम्रो यो बन्न सक्छ, तर यसले क्यास डिभिडेन्ड दिएर झुक्काउन सक्छ है। सूर्योदय वामीको क्षमता कति देखियो त भन्दा 13.71% देखियो। त्यसै गरी 28.61% देखिन्छ महिला लघुवित्त वित्तीय संस्थामा। 16.85% क्षमता बोकेको देखिन्छ मातृभूमि लघुवित्त वित्तीय संस्थाले। 28.07% को क्षमता देखिन्छ माहुली लघुवित्त एमएसएलबी, मैले राम्रो छ भनेको छु यसलाई पनि, किनभने मूल्य पनि एमएसएलबीको अझै त्यति धेरै छैन, 2000 त इजिली बन्ने देखियो यसको मूल्य है। किनभने जस्तो 9,67,000 किता मात्रै यसको सप्लाईको हिस्सा हो कि, त्यो मानेमा पनि यो कम्पनी पनि राम्रो देखिरहेको छ। 1680को रेसिस्टेन्स तोड्यो भने यसले छिट्टै नै 2000को लेभलमा टेक्छ। माइक्रोमा स्विङ आउनु अगाडि नै कम्पनी चाहिँ लिनुपर्नेछ भने लिइसक्नु भए राम्रो हुन्छ है। त्यसै गरी अर्को कम्पनी छ 177% क्षमता बोकेर बसेको छ नेस्टो, अघि नै हामीले चर्चा गरिसक्यौँ। इन्फिनिटी लघुवित्तको चाहिँ अलिक कम देखियो, जम्मा 6.47% छ। 9.27% देखिन्छ कालिका माइक लघुवित्तको, यो पनि निकै बढेको थियो तर त्यस हिसाबले चाहिँ यसको पर्फर्मेन्स देखिएन, मतलब क्षमता त्यति राम्रो आएन, यो दुःखद भयो यसमा चाहिँ, किनभने यसको मूल्य पनि माथि नै छ होला। केएमसिडिबी ट्रेडको एङ्गलले चाहिँ ठिकै देखियो तर इन्भेस्टमेन्टको एङ्गल त बेटर भएन, सब क्षमता कमाए 1036सम्म झर्न सक्ने चान्स अधिक देखियो। अब योभन्दा त हामी एएलबिएसएल होइन, अनि त त्यसपछि गएर तपाईँको एनआइसी एसिया, एनआइसिएलपिएसएल होइन, मेरो माइक्रो फाइनेन्स, यिनीहरूको क्षमता राम्रो छ र सस्तो छन् भने हामी यतातिर हेर्ने कि भन्ने सुझाव देखिन्छ, दिन सकिन्छ भनौँ। त्यसै गरी मिथिलाको भइसक्यो। आशा लघुवित्तको 22.62, यसको पनि राम्रो छ। यसको पनि तपाईँले बाईको लागि सस्तो मध्ये अहिले मार्केट रेट 1102मा चलिरहेको छ होइन, लेटेस्ट मार्केट रेट आशा लघुवित्त 1102मा छ। त्यसै गरी 4 मात्रै क्षमता देखियो यो लक्ष्मी लघुवित्त 1195मा छ, यसमा जानु बेटर छैन त्यस इन्भेस्टमेन्टको एङ्गलबाट। 125 क्षमता भएको युएनएलबीको अहिले 2389मा छ। यो चाहिँ अब लङ टर्म सोच्नुहुन्छ भने ठिकै हुन्छ। 24.26% क्षमता भएको मिथिला लघुवित्तको मूल्य 1568मा छ, बाईको लागि यो पनि मैले बेटर देख्छु। त्यसै गरी आरम्भ चौतारीको लाभांश क्षमता ACL BSL को लाभांश क्षमता चाहिँ 22.43 छ र 1189 रुपियाँमा अहिले बजारमा मूल्य चलिरहेको छ। ACL BSL एकचोटि हेरौँ है त। लाभांश क्षमता यसको यहाँ देखाएको छैन, EPS 11। तपाईँले 1098 को लेभलतिर आयो भने हेर्नुहोस् ल यसलाई। आरम्भ चौतारी पनि not bad है, 22.43% क्षमता, 11% को क्षमता देखिएको छ CYCL मा, 1500मा चलिरहेको छ। 6% को क्षमता छ समता लघुवित्तमा, 1015मा चलिरहेको छ। त्यसैगरी 24.93% को क्षमता देखिन्छ SHLB मा, 1772 को लेभलमा चलिरहेको छ। 3.33% क्षमता भएको गणपति लघुवित्तको मूल्य 1590 छ। यसमा चाहिँ मैले रिकमेन्ड गर्दिनँ अहिलेलाई इन्भेस्टमेन्टको एङ्गलले। हामीले आज अलिकति इन्भेस्टमेन्टको एङ्गलबाट फोकस गरिरहेका छौँ। त्यसै गरी गुराँस लघुवित्तको क्षमता 25.61 छ र यसको बजारको मूल्य चाहिँ 1790 छ। 22.16% लाभांश क्षमता भएको सपोर्ट माइक्रो फाइनान्सको मूल्य चाहिँ 1749 रुपियाँ छ। त्यसै गरी अर्को कम्पनी छ स्वाभिमान SMFBS, यसको बजारको मूल्य छ 1480। त्यसै गरी 17.50 क्षमता बोकेको देखिन्छ उपकार लघुवित्तले ULBSL, 2830 रुपियाँ बजारमा मूल्य छ। अनि त्यसै गरी उन्नति सहकार्यको चाहिँ त्यति राम्रो अवस्था देखिएन, यसलाई सिफ्ट गर्दा हुन्छ, यहीँ इन्भेस्टमेन्टको एङ्गलबाट बेटर छैन है, क्षमता राम्रो देखिएन, 0.2 छ, 1560 मूल्य छ। त्यसै गरी आत्मनिर्भर लघुवित्तको ANLB को क्षमता 20.37 छ र यसको बजारमा मूल्य 3016 छ। यसलाई सिफ्ट गर्दा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ मेरो चाहिँ है, छ भने अरू कुनैमा सिफ्ट हुँदा बेटर। विन नेपालको WNLB को लाभांश क्षमता 14.35 छ, 1490मै बजारमा मूल्य चलिरहेको अवस्था देखिन्छ। त्यसै गरी अर्को छ यो विजय लघुवित्तको जम्मा 6.27 आयो, यसले पनि धोका दियो वास्तवमा, 984मा चलिरहेको छ, यसले चाहिँ धोका दिएकै हो। एकचोटि त राम्रै मूल्यमा पुगेको थियो क्यारे VLBS है, त्यही भएर एकदम नराम्रोसँग घट्यो, 1150सम्म पुगेको कम्पनी हो नि त। त्यसै गरी हिमालयन लघुवित्तको लाभांश क्षमता पनि गतिलो आएन है, 0.72%, यसमा पनि तपाईँ नजर नलगाएकै राम्रो, 1142मा छ होइन। अनि त्यसै गरी 22.45% को क्षमता समाज लघुवित्तमा छ, धेरै महँगो छ, त्यति रिकमेन्ड गर्दिनँ, 2700को कम्पनीलाई त्यति नहालौँ होला। अभियानको लाभांश क्षमता छैन। SLBSL सामुदायिक लघुवित्तको छैन, माइनसमा छ होइन। त्यसै गरी DLBS Dhaulagiri लघुवित्तको पनि यहाँ चाहिँ छैन भने हो, 17.02 छैन, यो सायद नेगेटिभ होला, यसलाई कन्फ्युजन बनाइदियो। 5.78% को क्षमता यहाँ माइनसमा छ फेरि है, एनएमबीको पनि छैन। भनेपछि नभएकाहरूमा चाहिँ एनएमबी माइक्रो फाइनान्स, धौलागिरी, सामुदायिक अभियान, त्यसै गरी ग्रामीण विकास लघुवित्तको पनि त्यति राम्रो क्षमता छैन। अर्को चाहिँ हिमालयन लघुवित्त, यी कम्पनीहरूमा चाहिँ त्यति इन्भेस्ट चाहिँ नगर्नु भए बेटर हुन्छ होइन। यो चाहिँ स्रोत तपाईँलाई मैले बताइसकेँ, केही त्रुटिहरू छ भने चाहिँ तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। खास गरी दुईवटा स्रोतलाई मैले प्रयोग गरेको छु, प्रकाशित न्युजको आधारमा अर्थ संसार र मेरो लगानीबाट चाहिँ हामीले यो लिइरहेका छौँ। जे होस्, अब वितरण योग्य मुनाफाको आधारमा तपाईँ कम्पनीहरू यो घटिरहेको बेलामा, साइडवेजमा बसिरहेको बेलामा राम्रा कम्पनी चुज गरेर लगानी गर्नुहोस् भन्ने सल्लाह दिन्छु। अब मेरो आफ्नो चोइसको कुरा गर्नुहुन्छ भने सस्तो र राम्रोहरू नै लिनुपर्छ भन्छु अहिलेको कन्टेक्समा। कुनै दिन 15को क्याप हट्यो भने हामी केही महँगोमा पनि जान सक्छौँ। जस कमसेकम 2000 भन्दा माथिकोमा चाहिँ नजाँदा बेटर हुन्छ कि होइन। जेबिएलबीको देखाएन क्यारे, जेबिएलबीको त आएन जस्तो लाग्यो होइन। यहाँ यसको पनि राम्रो क्षमता, यहाँ कतै जेबिएलबी भेटिएन, मिस भएछ क्यारे। एनिवे राम्रो क्षमता छ यसको पनि। एउटा यो जेबिएलबी पनि मैले बेटर नै मानेको छु करेक्सन सकिँदा बित्तिकै लिनको लागि। एमएलबिबिएल भइहाल्यो, एमएसएलबी भयो होइन, सस्तोमा मेरो भयो, एसएलबिबिएल पनि not bad है, 13% को क्षमता भएको 985मै चलिरहेको छ। अनि पाउने त त्यही 15 नै भइसकेपछि धेरै सोच्नु नै परेन। फरवार्ड नेसनलहरू राम्रो छन्, यसमा डाउटै रहेन लङ टर्मको लागि लगानी गरेर छोड्नको लागि। एएलबिएसएल पनि बेस्ट देखियो, सस्तो मूल्यमा 22% क्षमता बोकेर बसिरहेको छ आशा लघुवित्त होइन। यी कम्पनीहरूलाई चाहिँ तपाईँले अब घट्दो बजारमा घटिरहेको अवस्थामा चाहिँ बिस्तारै बिस्तारै अकुमुलेसन गरेर लङ टर्मको लागि राख्नुभयो भने अब दिने जुन लाभांश छ नि, त्यो चाहिँ तपाईँले राम्रो लाभांश क्षमता भएको कम्पनी चुज गरेर लिन सक्नुभयो भने चाहिँ डाइजेस्ट गर्नुहुन्छ कि इजिली त्यो पच्छ। 15% खानुभयो भने तपाईँलाई कुनै दिन मैले सिआइटीमा भनेको थिएँ नि, लाभांश खाने गरी किन्नुहोस्, तपाईँले डाइजेस्ट गर्नुहुन्छ भनेको, डाइजेस्ट गरेर पनि कहाँ कहाँ पुगिसक्यो है। लगभग 1800मा थियो लाभांश समायोजन हुँदाखेरि, 1808मा समायोजित भएको मूल्य 2000तिर किन्नुहोस् भनेको थिएँ लाभांशभन्दा अगाडि, 2000 2500 पुगिसक्यो, 500 त बढी बढिसक्यो। त्यस्तै हो माइक्रो फाइनेन्समा पनि तपाईँले इजिली अक्सर कम्पनीको लाभांश चाहिँ इजिली डाइजेस्ट गरेर पनि कहाँ कहाँ तपाईँले चाहिँ बुलमा बेच्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले डिभिडेन्ड क्यापासिटी भएको कम्पनीमा लगानी गर्दा राम्रो हुन्छ र त्यो तरिकाले कम्पनी चुज गर्नुहोस् भन्ने सल्लाह दिँदै अब डिसिजन आफै लिनुहोला भन्दै ओजेल गर्छु। नमस्कार, शुभ समय।